हाम्रो माई खोला हो। अहिले पानी त धेरै बढेको छ।
यहाँ
ल सुरु गरौँ न। ल ल।
भोलि लु देऊ अब हुन्छ सबैजना। लु छिटो लु देऊ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई आज पनि म एउटा भिडियो लिएर भिडियो प्रस्तुत गर्न लागिरहेको छु। त्यो भिडियो चाहिँ आज हामी चाहिँ जन्ती जाँदैछौँ भाइको। बिहान घरबाट हिँड्दा चाहिँ निकै अँधेरै थियो, 4 बजीतिर हिँडेकोले गर्दा मैले त्यो भिडियो चाहिँ ल्याइनँ। अहिले हामी ठ्याक्कै पञ्चकन्या मन्दिरमा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो भाइ बेहुला झरेर चाहिँ अब यहाँ मेरो खै हौ दिदीको छोरी,
हेलो,
ल आइज है। यहाँ मेरो भदैनी,
हाई।
यहाँ हामी सबैजना हामी चाहिँ आजको जन्ती है साथीहरू। यहाँ हाम्रो बाबाहरू चाहिँ अगाडि गइसक्नु भएको छ। न रोक नगरी पो पसेछु त हौ म त। यहाँ सबैजना ठोकिन्छ है। भदैनीको घन्टी बजाइ चाहिँ खतरा छ है साथीहरू। लोक के पो जन्ती मेरो भदैनी चाहिँ आज काकाको बिहामा होइन मिमु। गाडीलाई सिँगार पेटार हुँदैछ यहाँ। हाम्रो
है।
मेरो त्यसै झरेको झरेको हुन्छ।
इलाम त्यसै पनि रमणीय ठाउँ। यहाँ विभिन्न प्राकृतिक मनोरम छटाहरू देख्न पाइन्छ अनि जन्ती जाँदाको पल साँच्चै रमाइलो हुन्छ। हामी यताउता हेर्दै प्रकृतिसँग विचरण गर्दै गाडीमा अगाडि बढिरह्यौँ।
यो चाहिँ हाम्रो माई खोला हो। अहिले पानी त धेरै बढेको छ।
गाडीले हामीलाई अन्तत इलामको सुन्दर बिप्लाटे बजार पुर्याइदियो। हामी यहाँ केही बेर अल्मलिनेछौँ।
साथीहरू, हामी चाहिँ इलामको बिप्लटे बजार आएको छौँ है। यहाँ चाहिँ हामी अब अलिअलि चिया नास्ता गरेर मात्रै बाटो लाग्छौँ। हामी चाहिँ यहाँ खाजा पसलमा जाँदैछौँ। यहाँ यी बेहुलाको बाउले के खाने हौ भन्नुहुँदैछ है। यहाँ
बाउन्न बाउन्न म।
बिहानको नास्ता के खाने हौ साथीहरू?
भाइ नुन त अलिकति नुन।
हाम्रो बिहानको नास्ता यता सुरु गरिसक्नुभयो। उहाँ चाहिँ भोकले निकै।
हामी फुपू भदैनी पनि छौँ।
भरे बेलुका हो भने चाहिँ यो पचाउँछ हाम्रो इन्जिनले फेरि। भाइ झोल मात्रै ल्याऊ।
साथीहरू, हामी चाहिँ खाजा पनि खाइसक्यौँ। खाजा चिया खाइसकेर चाहिँ हामी फेरि अब लाग्छौँ गाडी चढेर। अब चाहिँ सिधै बिहा घरमा होला नि हाम्रो, आफ्नो आफ्नो उयोमा जानु होला भन्दै
पुवा खोला तरेर हामी अब लाग्यौँ हाम्रो गन्तव्यतर्फ। तर बेमौसमी वायुको कारण धेरै दृश्यहरू कैद गर्न पाइएन।
हामी चाहिँ आइपुग्यौँ साथीहरू। बेहुलीको घर चाहिँ त्यहाँ माथि छ। भर्खर हामी चाहिँ गाडीबाट झऱ्यौँ,
माथिबाट गाडीमा आउँदैछ।
गाडीमा आउँदैछ। बाटो यस्तो
यो त लेडिज टिमको भइगयो नि, यहीँ राखिदिउँ न। यहाँ हजुर
के हो, थिचा थिचा।
हामी आयौँ है भनेर सूचना दिनलाई भात खाउरेहरू अगाडि बढ्न थाले।
जाँदैछ है भात खाउने पत्का लाउनु एकैचोटि होइन।
बेहुली पक्षबाट अनुमति पाएपछि बेहुला पक्षका मान्छेहरू अब अघि बढ्न थाले। विवाह एउटा पवित्र बन्धन, यही पवित्रताको प्रतीक अब विवाहमा बेहुलाको पूजन भइरहेको छ। अब यता दाम्पत्य जीवन सँगै व्यतीत गर्नु छ, त्यसैले एक अर्काका मालाहरू साटासाट गर्दैछन् बेहुला बेहुली। खुसी देखिन्छन् किनकि जीवनको सुरुवात आजैबाट हो। बेहुला बेहुलीले आफ्नो स्थान ग्रहण गरे। अब बेहुलाको बुबाको पूजन भइरहेको छ। नेपाली संस्कृति कति सुन्दर छ नि।
3 सते लक्ष्मी सुभद्ना बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमस्कन्धौ व्याप्तं सङ्खान सर्वलोकामिखान आकाशवृतमानो निवेशन आकाशवृतमानो निवेशन मन्तेन हिरण्येन सवितारथेन ज्योतिरात्माना।
वरपर छरछिमेक सबै खुसी देखिन्छन्। निकै बेरको अलमल पश्चात अब हामी लाग्यौँ भोजन ग्रहण गर्नेतर्फ।
हामी चाहिँ खाना खानुको निम्ति जाँदैछौँ है साथीहरू।
यहाँ भाइ डबल लाग्छ, यहाँ यसो रित मिलाउनुपर्छ, बेहुलाको छेउमा अर्को पनि थाल लाग्छ। यसो त्यो दुईटै भागमा भएर यसो जुठो चाहिँ लगाइदिनु है।
के खानु बसेको साथी? खाएर भन्नुहोस् ल कस्तो छ।
शिष्टाचार नेपालीको परम्परा हो, यो संस्कृति हो। बेहुली पक्षबाट सम्पूर्ण जन्ती पक्षलाई मिष्टान्न भोजनहरू अर्पण गरियो अनि त्यही मिष्टान्न भोजन ग्रहण गर्यौँ हामी सबै मिलेर। 84 व्यञ्जन, साँच्चै भन्नुपर्दा धेरै परिकारहरू खायौँ हामीले। नेपालीहरूको संस्कृति अनुसार जन्तीलाई भोज खुवाउने चलन छ। भोकाएर आएका यी जन्ती पक्षका महानुभावहरूले मिष्टान्न भोजन ग्रहण गरेर खुसी अनुभूत गर। खुसियाली साटासाट गर्दै अब हामी फेरि बाहिर निस्क्यौँ।
बेहुलीको बाबामा चाहिँ गोडा धुनुहुँदै है साथीहरू। यहाँ चलन यस्तो हुन्छ मग्नी बेमा चाहिँ गोडा धुने चलन।
हामी सबैले भोजन ग्रहण गरे पश्चात अब सुरु हुन्छ साँचो नेपाली संस्कृति, बेहुला बेहुलीको गोडा धुने प्रचलन अझै पनि छ र यो शुद्ध प्रचलन शुद्धताका साथ सम्पन्न भएको हामीले हेरिरह्यौँ।
दिदीलाई लगाइदियो त्यसले, मैले दिदीलाई लगाइदियो। यस्तो गरेर हो त्यसरी। खानुपर्छ है एक मुठी पानी लु छिटो।
यता माइती पक्ष आफ्नो संस्कृति सुसम्पन्न गर्दै गरेको अवस्थामा माथि हेर्दा रमाइलो गरिरहेका हाम्रा आमाहरूलाई पनि देख्न पायौँ।
बिहाघरमै छौँ है साथीहरू। हामी चाहिँ स्कुल रहेछ साथीहरू, ऊ पर के अरे बालकन्या माध्यमिक विद्यालय स्कुल। के नानी सोयाङ नि, सोयाङ हौ।
भोलि पर्सि उहाँ गएर बार नगर्न सक्छ नि त यिनीहरूले। खै मसिनो बच्चाहरूलाई किन नआउनु त?
जहिले यस्तै हुन्छ नि त, जहिले यस्तै हुन्छ नि त, आफ्नो भाइले कता दिँदैन हौ।
ल पानी समाउ न। कुशादिकमादाय हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु।
भाइ आइज नि त पनि।
त्यो किराँती तलै होस् है। आद्येह
भिडियो गरिदिनु न त।
तपाईँको नाउँ तुला राई राम बहादुर नाम ब्रह्मो नमः। यसको नाम के पो थियो?
कन्यादान दिँदै हुनुहुन्छ है साथीहरू।
सबैजनाले नमस्कार गर्नु होला ल।
कन्यादान है, यसलाई कन्यादान भन्छ होइन।
कन्यादान खोलेर नमस्कार गर्नु। त्यो बाजा एकछिन चाहिँ नबजा भनौँ ल, एकछिन बजाउनु लाउँ। सबैजनाको त्यो चन्दन अक्षर हातमा लगाएको यहाँ लगाउनु, अनि लगेर गणेशमा एकजनाले चढाएर आउनु।
केमा?
गणेशमा ऊ पर गणेशको मूर्तिमा। अब एउटा खुत्रुकै पैसा छ यहाँ हामीले ल्याएको। अब पहिलो कुरा बुझ्नु, आमा जतिले त्यो पानी उता भित्ता राख्नु त, तिलदेव कहाँ छ? ल अब म पढ्न थालेपछि ल त्यो सक्यो भनेपछि सक्यो भन्ने कुरा हरि औ म पढ्न थालेँ ल। पानी त्यो लुगा यसो च्याप्नुपर्छ कि भिज्छ कि टोपी चाहिँ झिकाउनु ल नानी। हरे परिवार रेशमबहादुर नाम ब्रह्मण तथा च काश्यप
अब छोरीलाई कन्यादान दिने बेला भयो। यो बेला खडो जगाउने प्रचलन पनि छ।
यजुर्वेद्याय। बाजा बजाउनेहरू तयार, हवन गर्ने गुरु पुरोहितहरू तयार, कन्यादान लिने दिनेहरू तयार। तयार हुनुभयो। आजको शुभ म पढ्न थाल्छु। आज यति गते बार तिथि नक्षत्रमा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय। जग्गे नि घुमेर आउनु ल।
जग्गे पनि घुमाले।
सँगै बाँच्ने सँगै मर्ने यही प्रणका साथ सात फेरो लगाउने प्रचलन छ। अहिले यही कार्य सम्पन्न भइरहेको छ।
सिन्दुर पोते हुनु आँट्यो यहाँ, सिन्दुर पोतेको मेला।
विवाहित महिलाले आफ्नो सिउँदोमा सिन्दुर भर्ने प्रचलन नेपाली परम्परामा छ र यो सिन्दुर अरू कसैले होइन, आफूले रोजेको वरले यो सिन्दुर प्रदान गर्ने गर्छ र वधूले यो सिन्दुरलाई आत्मसात गरेर ग्रहण गर्ने प्रचलन छ।
घुम्नै पर्यो हो त्यो मान्छे। भार्याको सङ्गृहं भार्या बिना गृह हुँदैन, चलाएर साध्य हुँदैन। यहाँ अब सर्रै लगाइदिने तिनीहरूका हुन्छ नि त।
धेरै समात्नु यहाँ धेरै लाउनु त्यति पाउनु मात्रै न।
अब माथि फर्स्टै छोड्ने ल। अब तपाईँ उभिनु ल। अब त्यो ठिक हुँदैन।
यसरी झ्याप्प लगाइदिनु बुढी उताले
अब माथि छ नि, त्यो हत्कालाई यसो खिचिदिने हो।
माथि छिटिदिनु।
अब यो बच्चा टोपीको लगाउनु भनिदिनु।
सिन्दुर छोपिदिनुहोस् नि माइको।
नानी अलिकति अब त्यो मारौँ। अनि बच्चा पनि बोक्नु बेला भएको छ। अब बेहुलालाई चाहिँ बसाउनु उभिनु बस्नु भन्नु, म तानेर बस्नु
बसौँ बसौँ भाइलाई
हो।
बिहान त गर्नै पर्यो नि त।
अब घुमाइन।
बिस्तारै बिस्तारै मान्छे उनीहरूले।
हो त्यो अब त्यो थाहा भयो नि त हो। अब कुरो के भने टक्कै महाजामा भाग लगायो दुईजनालाई, दसजनालाई। अब उताको आफ्नो यताको बेला यो राम्रो गरेको त होइन है, यो राम्रै काम गरेको। अब अहिलेको म जुवा खेलायो पुगेको भन्दा भोलि हामीले पक्रिन्छन् विवाह दिएर बाहुनको जुवा खेल्नुमा आयो। भोलिको मानौ। अब खै त औँठीहरू के के यहाँ पास सुपारी
के के हाल्छ नि भान्सामा भन्नु बाबा। घडी हाल्ने के हो? घडी।
यो शुभ मुहूर्तमा जब कन्यादान गरिन्छ, त्यस पछाडि जब सिन्दुर पोते र यो लगन सम्पन्न हुन्छ, तत्पश्चात बेहुला र बेहुली बीच छोटो समय अवधिको निम्ति जुवा खेल्ने प्रचलन छ र यो रमाइलो प्रचलनमा हार्ने पक्षले जित्ने पक्षलाई मागे बमोजिमको रकम र सरसामान दिने प्रचलन पनि छ।
अब कसै
लु छोरीलाई विदाई गर्नु पूर्व एकपटक फेरि पनि विवाह मण्डपमा विराजमान गराउने प्रचलन छ र अब यही कार्य सम्पन्न हुँदैछ।
कहाँ छ गाडी चाहिँ?
हाम्रो संस्कृति अनुसार विवाह सम्पन्न भइसके पछाडि बेहुला र बेहुलीलाई बोकेर आफ्नो आफू चढ्ने वाहनसम्म पुर्याउने प्रचलन छ र यो माइती पक्षद्वारा गरिन्छ। माइतीले आफ्नो प्राणभन्दा प्यारो दिदी वा बहिनीलाई, आफ्नो चेलीलाई बोकेर वाहनसम्म पुर्याउने प्रचलन छ। दही खुवाएर विदाई गर्ने प्रचलन छ नेपाली परम्परामा। यसलाई शुभ साइत मानिन्छ। एउटाको कोखमा जन्मेर अर्कैको काखमा निदाउनु पर्ने चोला लिएर जन्मेका छोरीहरू आज एउटा आँगनबाट विदाई भइरहेको छ। एउटा पक्ष दुखी देखिन्छन् भने अर्को पक्ष खुसी पनि देखिन्छन्। एउटाले गुमाउँदैछ र अर्कोले प्राप्त पनि गर्दैछ। यो प्राकृतिक नियम हो। प्रकृतिमा यो नियम सदा सर्वदा चलिरहन्छ। आज सोयागबाट समालबुङतर्फ एउटा बेहुली प्रस्थान भइरहेको छ। अब यता उनको जिन्दगी समालबुङको प्राङ्गणमा यहीँको हावापानीमा रुमालिएर रुझेर बस्नेछ। सुख दिनु, खुसी दिनु अब वर पक्षको रहनेछ। यही जिम्मेवारीका साथ आज एउटा वरले एउटा वधुलाई अपनाएको छ। अबको यात्रा निरन्तर रहनेछ, निरन्तर अनि निरन्तर रहनेछ, निरन्तर रहनेछ अनि निरन्तर।